लाफिङ।
हेलो एभ्रिवान, आज पनि म नयाँ भिडियोसँगै उपस्थित भइसकेको छु, मेरो नयाँ मुकबाङ भिडियोसँगै। सो यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एन्ड म आज खान जाँदैछु, यहाँलाई देखिराख्नु भएको छ फर्स्टमा है, एकदमै स्पाइसी स्पाइसी लाफिङ अनि विथ झोल पनि छ है साइडमा, झोल चाहिँ जुन चाहिँ देखिएको छैन। अनि साथमा रहेको छ दाल एन्ड अन्डा एन्ड अचार। म खाँदैछु गाइस हैन। फर्स्ट बाइट एकदम मिठो थियो हैन, मेरो फेसमा नदेखे पनि तर मिठो थियो। अनि म टोक्न जाँदैछु खुर्सानी। गाइस यदि हजुरहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला and like, comment and subscribe, okay guys. अनि मैले आफैले बनाएको खाना मात्र होइन, मलाई आफू अरूले बनाएको पनि मनपर्छ अनि एकदम मिठो भएको थियो। सो गाइस अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो अहिलेको जुन समय अवस्था छ हैन, अहिले यो समयलाई चाहिँ मैले सदुपयोग गरेको छु घरमै बसेर हैन। अनि मैले जुनसुकै खाना खाएँ भने, जति पनि बिहान दिउँसो बेलुका जति खाना खाएँ भने त्यसको भिडियोहरू सानोतिनो भिडियो बनाएर चाहिँ मैले आफ्नो टाइमलाई चाहिँ म्यानेज गरिराखेको छु हैन, ताकि कुनै पनि टाइम चाहिँ खेर नजाओस्। सो गाइस अनि यसको लागि हजुरहरूको साथ र सपोर्ट चाहिन्छ एनी टाइम। सो गाइस हैन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि गाइस अन्डा फ्राई आन्छ, अन्डा ठिकै थियो। अब अन्डा कस्तो हुन्छ सो सबैलाई थाहा छ हैन। खाना यस्तो मिठो भएको थियो, तर यो सबै खाना मैले खान सकिन्छ कि सकिँदैन हेर्नु होला है त। यस्तो मिठो भएको थियो। अनि त्यसमाथि म यस्तो भोक लागेर है यस्तो भएको थियो। अनि हेर्नु गाइस मेरो अन्डा, मलाई चाहिँ हैन अब कुनै पनि समय चाहिँ यति धेरै महत्त्वपूर्ण छ, कुनै पनि समय हैन। अनि त्यस कारणले गर्दा मैले हरेक एक एक सेकेन्डलाई चाहिँ महत्त्वपूर्ण लिन्छु हैन। मैले हरेक काम गर्छु त्यसलाई चाहिँ म सोसियल मिडियामा अथवा मेरो कुनै पनि सोसियल मिडियामा चाहिँ म क्याप्चर गरिहाल्छु। अनि मेरो इन्स्टा, मेरो टिकटक एन्ड मेरो युट्युबमा। अनि हामीले जुन कुरा तपाईँलाई मनपर्छ त्यो कुरामा तपाईँ अघि बढिराख्नुभयो भने अवश्य पनि तपाईँले त्यसमा चाहिँ सफलता पाउनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी सबैलाई सबैको साथ सपोर्ट चाहिन्छ गाइस। तर यस्तो मिठो भएको थियो नि गाइस हैन। अब त्यो खाना कहिले सकेला र लाफिङ खाला भनेर म बसिरहेको छु, किनभने खाना पनि टन्नै थियो। खाना सँगसँगै खाना त मिठो हुन्न होला, किनकि मैले त्यहाँ चाहिँ चाउचाउ पनि मिक्स गरेको थियो। त्यही भएर म चाहिँ त्यो लाफिङ चाहिँ फलै खान चाहन्थेँ। अनि मेरो भिडियो के कस्तो लाग्छ, आउँदो दिनहरूमा कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ, कस्तो खालको फुड मुकबाङ हेर्न चाहनुहुन्छ, सो त्यो पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यति त म खान सक्दिनँ, पहिला चाहिँ म एकदम पातलो थियो हैन, त्यतिखेर चाहिँ म धेरै खाना खान्थ्यो, सकिन्थ्यो खानालाई हैन। तर अहिले चाहिँ म अलिकति त्यो जुन दिनदेखि मैले चाहिँ मुकबाङ सुरु गरेँ हैन, त्यहाँदेखि चाहिँ म मुकबाङ सुरु गरेको 4-5 महिनापछि चाहिँ मेरो पेट हैन अब म अलिक मोटाउँदै गएँ पहिलाभन्दा। त्यसपछि अब मेरो पेटमा बोसो भएको कारणले गर्दा त्यति पहिला जतिको मैले खान सक्दिनँ, तर पनि मैले आफ्नो खाना साथसाथै मेरो आफ्नो शरीरलाई पनि मैले उयो गर्दैछु होइन, एक्सर्साइज गर्छु मैले बिहान, दिउँसो, बेलुका पनि। खाना मात्र होइन, मैले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्दैछु है। गाइस, मिठो यति भएको थियो होइन, त्यसको वर्णन गर्ने शब्द नै थिएन। ओ my God, हेर्नुहोस् न मैले खाना कसरी खाँदैछु गाइस खाना, किनकि मलाई त्यो लाफिङ खानालाई हतार भइसकेको थियो। ओ my God guys, यस्तो मिठो थियो यो लाफिङ है। हजुरहरूले पनि आफ्नो समयलाई, तपाईँ जे गर्नुहुन्छ होइन, तपाईँले आफ्नो समयलाई चाहिँ सदुपयोग गर्नुहोला। अहिले टेक्निकल, अहिले यो जमानामा चाहिँ हामीसँग हरेक कुरा छ होइन, अनि यो समयले चाहिँ हामीले हरेक कुराबाट, हरेक माध्यमबाट चाहिँ सदुपयोग गर्न सकिन्छ होइन। कुनै पनि नहुने कुरा छैन, हरेक कुरा हुन्छ अनि भइन्छ होइन। तर त्यसको लागि चाहिँ हामीमा एउटा ऊर्जा शक्ति चाहिँ हामीले आफैले आफूलाई के अरे उयो थपिनुपर्छ। त्यो माइन्डलाई, त्यो मनलाई चाहिँ होइन त्यो कुरामा चाहिँ लगाउनुपर्छ जुन कुरा चाहिँ हामीलाई अनि मनपर्छ, जुन कुरा चाहिँ सही छ होइन, जुन कुराले चाहिँ अरूलाई असर पुर्याउँदैन। तर अलिकति मैले त्यो फेसमा एक्सप्रेसन होइन, त्यो त मैले दिएँ, अलिकति आफैमा के अनकम्फर्टेबल फिल गरिराखेको छु होइन। तर पनि म ट्राई गर्दैछु कि म कसरी चाहिँ कम्फर्टेबल भएर चाहिँ होइन, मेरो हरेक एउटा कुरामा चाहिँ कसरी अघि बढ्ने भन्ने कुराहरू मैले आफैले आफैसँग होइन सिक्दैछु, आफैले आफैसँग लडिरहेको छु कि गाइस होइन। त्यो चाहिँ हामीले अरूसँग भन्दा नि आफैसँग पहिला लड्न सिक्नुपर्छ होइन। आफैसँग हुन्छ नि, आफ्नै मनसँग होइन, जुन कुराहरूले हामीलाई चाहिँ अगाडि बढ्न दिइराखेको हुँदैन, त्यो कुराहरूलाई चाहिँ अनि त्यो कुराहरूसँग लड्दै हाम्रो आफ्नै मनभित्र भएको हरेक एउटा हाम्रै लाज होइन, जुन डर हुन्छ, जुन अरूले के भन्छ भन्ने सोचहरू हुन्छ, त्यो कुराहरूले चाहिँ हामीले के पनि गर्न दिँदैन। तर पनि त्यो सबै चाहिँ हाम्रो शत्रु हो होइन, हाम्रो मनको शत्रु हो। त्योसँग लडेर मात्र हामी जब बाहिर निस्किन्छौँ, हामी बाहिरको अरू कुराहरूसँग लड्न सकिन्छ गाइज। सो हेर्नुहोस् मेरो लाफिङ, ओ my God, यस्तो मिठो थियो यस्तो, my God, outstanding and delicious guys. Oh my God, look guys, look. तर योभन्दा पहिला चाहिँ म कति केजी थियो भने 39 केजी मात्र थियो। अहिले यो मुकबाङ भिडियो बनाएदेखि चाहिँ लगभग कति 39, 11 केजी चाहिँ म बढेको छु गाइज। मेरो बिरालो पनि त्यहाँ छ, जुन खाना देऊ भनेर चाहिँ मेरो साइडमा बसिरहेको छ होइन, त्यसलाई मैले लाफिङ सुक्न दिएको, त्यसले खाएन। अब जति लाफिङ छ त्यो म खानेछु। हेर्नु गाइस, हेर्नुहोस् मेरो लाफिङ कस्तो मिठो देखिरहेको, खाँदाखेरि झन् यस्तो जुसी, यस्तो मिठो थियो गाइस, यस्तो स्पाइसी, वर्णन गर्ने शब्द नै थिएन, यस्तो मिठो क्या। हेर्नु गाइस, त्यसमा झोल अलरेडी एड गरेको हुनाले मैले चोप्नु परेन। Look look guys, look. मलाई लाफिङ एकदम मनपर्छ। सो अलि फुल भएको फिल पनि भइरहेको थियो, तर पनि मैले छोड्न सकिरहेको छैन, किनकि यो मेरो फेभरेट फुड हो।
कत्रो कत्रो खाएको त्योचोटि।